हाम्रो यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा लसो टस्तेले। सर्वप्रथम 2162औं सोनाम लोसारको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले यहाँहरू सम्पूर्णको इच्छा आकाङ्क्षा सम्पूर्ण मनोकामना इच्छा पूर्ण होस् भन्ने कामना पनि गर्न चाहन्छु। श्रद्धालु दर्शक महानुभावहरू, निकै दिनको अन्तरालपछि फेरि महत्त्वपूर्ण एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज पनि योग फलको बारेमा भिडियो लिएर उपस्थित भएको छु। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने बारेमा र यो नयाँ सालमा कसलाई कुन कुन प्रकारका दशग्रहहरू सुरु भयो र त्यसको उपचार कसरी गर्नुपर्छ भन्ने लगायतका संक्षिप्त जानकारीमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो साल अर्थात् यो वर्षमा दर्शक महानुभावहरू हरेक घोडा वर्गको लागि चाहिँ राङ्केक नामक सो ग्रह सुरु भएको छ। सो ग्रह भनेको चाहिँ धेरै नै ठुलो ग्रह हो। यसलाई खट्को भनेर पनि भन्ने गरिन्छ। यो ग्रह लाग्दाखेरि धेरै कामहरू, महत्त्वपूर्ण कामहरू गर्न मिल्दैन, तथापि विशेष गरी बिरामीहरू भेट्ने जस्ता कार्यहरू चाहिँ गर्नु बिल्कुल हुँदैन भनेर बताएको छ। त्यसरी नै दोस्रोमा हरेक मुसा वर्गको लागि धुनसुर अर्थात् 7.5 को दशा सुरु हुँदैछ। धुनसुर ग्रह सुरु हुने वर्षमा चाहिँ विशेष गरी स्त्री विवादमा पर्ने यस्ता यावत प्रकारका समस्याहरू हुन सक्दछ र यसको पनि उपायहरू उपचारहरू गर्न सकिन्छ। बुटीहरू धारण गर्ने र कुरिमहरू पूजाहरू गरेर ग्रहहरू फालेर पनि यसलाई निवारण गर्न सकिन्छ। त्यसरी नै प्रत्येक कुकुर वर्गको व्यक्तिलाई यो वर्षमा थुन्सुम नामक ग्रह सुरु हुँदैछ। थुन्सुम, त्यसलाई तिरी अनुकूल भनेर पनि भनिन्छ। यो ग्रह सुरु हुँदाखेरि विशेष गरी हामीले भनिन्छ धेरै कार्यहरू गर्न त्यति मानसिक हुँदैन, तर विशेष रूपमा चाहिँ मलामी जानु हुँदैन भनेर बताएको छ। त्यसरी नै प्रत्येक चरा वर्ग र बिरालो अर्थात् खरायो वर्गलाई चाहिँ चतुर्घाती नामक सिसे पनि भनिन्छ है। यो ग्रह सुरु हुँदैछ। यो ग्रह सुरु हुँदाखेरि विशेष गरी महत्त्वपूर्ण कार्यहरू जस्तै विदेश जाने कार्य, नयाँ कार्य जस्तै घर किन्ने बेच्ने, जग्गा किन्ने बेच्ने जस्ता र नयाँ नयाँ व्यापारहरू सुरु गर्ने जस्ता कार्यहरू चाहिँ गर्नु त्यति राम्रो हुँदैन। यदि गर्नु नै पर्यो भने यसको उपचारहरू गरेर उपायहरू अपनाएर कुरिम अथवा त्यो दिन दशग्रहहरूलाई पन्छाएर गर्न सकिन्छ भनेर बताएको छ। यो चाहिँ मैले संक्षिप्तमा यो वर्षमा कसलाई कस्तो कस्ता प्रकारका ग्रहहरू खड्कोहरू सुरु भएछ भन्ने बारेमा संक्षिप्तमा यहाँहरूमाझ जानकारी गराएँ। यति भन्दै अब योग फलको बारेमा सरसर्ती म 5 दिनको योग फलको भिडियो यहाँहरूमाझ राख्न गइरहेको छु। 2082 10 महिना 4 गते, त्यो भनेको माघको 4 गते आइतबारको दिन पर्छ। तदनुसार जुन 18 तारिक पर्दछ। मित्र महानुभावहरू, यो टिबेटन 12औं महिनाको 30 गते पर्दछ है, औँसीको दिन पनि हो। जमिन धातु र भेडा वर्गको दिन पनि पर्यो। यो दिनको योगफल चाहिँ मेछ्यो भन्ने योगफल परेको रहेछ। मेछ्यो भनेको अग्नि र जलको योग हो। यो अग्नि र जलको योग चाहिँ तपाईँको एकदमै नराम्रो योग मानिन्छ, मृत्युको योग भनेर बताएको छ। यो मृत्युको योग पर्दाखेरि तपाईँको सोठोक जे भन्छ क्या, प्राण पनि हरण हुन सक्छ, जान सक्छ भन्ने कुराहरू बताइरहेको छ। त्यसैले धेरै नराम्रो योग परेको रहेछ भनेर बुझ्नुहोला। चिन्ह चाहिँ यो दिनमा मेला भन्ने चिन्ह पनि परेको छ। मेला भन्ने चिन्ह पर्दाखेरि अग्नि पूजा गर्न हैन, हवन विधिको पूजापाठ गर्नको लागि धेरै योग्य दिन। र अर्को गोलो औँसीको दिन पनि परेको छ भने अर्को ची भन्ने पनि परेको छ। ची भन्ने पर्दाखेरि विशेष गरी महत्त्वपूर्ण निर्णयहरू, बैठकहरू गर्न नमिल्ने दिन भनेर बताइरहेको छ। त्यसरी नै 2082 10 महिना 5 गते सोमबार तदनुसार जुन 19 तारिक पर्दछ भने टिबेटन 12 महिनाको तपाईको 1 गते पर्दछ। प्रतिपदाको दिन पनि हो। यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन पनि हो हैन। हाम्रो सोनाम लोसारको दिन पनि पर्दछ। तपाई हामी सबैलाई अवगतै छ, सोनाम भनेको हामी कृषकहरूले मान्ने लोसार हो। यो हामी हिमालयन बौद्ध या सबैले समग्रमा हामी तामाङ समुदायले चाहिँ व्यापक रूपमा यो सोनाम लोसार मान्ने अपनाउने गर्ने गर्दछ। खास गरी फाल्गुनको 5 गते सोनाम लोसार पर्दछ भनेर अब कतिपय हाम्रो सङ्घ संस्थाका महानुभावहरूबाट यो आएको छ। तथापि जहाँसम्म लाग्छ यो हाम्रो पात्रोको अनुरूप चाहिँ सोनाम लोसार भन्ने चाहिँ जहिले पनि तपाईँको 12औं महिनाको प्रतिपदाको दिनमै पर्दछ भनेर बुझ्दा राम्रो होला जस्तो लाग्छ मलाई। यो कहिले उता सार्ने कहिले यता सार्ने भन्ने हुन्न हैन। अब यो मलमास, अधिक मास इत्यादि परेको कारणले यो भयो भन्छ। अब कतिपयको अब यहाँ पात्रको विश्लेषण अनुसार चाहिँ मलमास भनेको चाहिँ त्यो खेरो गएको महिना अथवा दिन भनेर मानिन्छ। त्यो दिन हिसाब किताब गर्न मिल्दैन, त्यो महिनामा गाप्न मिल्दैन। यदि त्यसरी गाप्यो भने तपाईँको 3 वर्षमा 11 11 दिनले अब 1 महिना जति बढ्ने रहेछ। यसरी हिसाब गऱ्यो भने चाहिँ तपाईँको 3 वर्षमा 13 महिनाको 1 वर्ष हुने हुन्छ। त्यसैले गर्दाखेरि यो खेर गएको महिना यो हिसाब किताब गर्नु नपर्ने केही पनि हिसाबमा राख्न नमिल्ने, आवश्यक नहुने दिनहरू भनेर बताएको छ यो मलमास र अधिक मासलाई। र आफ्नो विश्लेषण छ, यो विश्लेषण गर्ने पाटो आफ्नो तौर तरिकाबाट गर्ने गरिन्छ। तथापि हामी अध्ययनको क्रममै छौँ। हामीले चाहिँ जहिले पनि यो अहिलेको आधिकारिक पात्रो अनुसार चाहिँ 12औं महिनाको प्रतिपदाको दिनमा पहिलो दिनमा चाहिँ सोनाम लोसार पर्छ भनेर हामीले बुझ्नुपर्छ। यसो गर्यो भने चाहिँ एक्ज्याक्टली कहिले पनि तपाईँ हामी झुकिने सम्भावना हुँदैन। यति भन्दै यो सोनाम लोसारको दिनमा फलाम धातु र बाँदर वर्गको दिन पनि पर्दछ। दर्शक महानुभावहरू, यो दिनको योग फल चाहिँ छुङ्गी भन्ने परेको रहेछ। छुङ्गी भनेको दुईटा जलको सम्मिश्रण योग हो। यो योग चाहिँ फेरि अत्यन्तै तपाईँको राम्रो योग मानिन्छ। यो चाहिँ अमृतको योग हो भनिन्छ। यो अमृतको योग पर्यो भने छेतो फेल भन्छ कि आयु र शक्ति चाहिँ एकदमै वृद्धि हुन्छ अरे। त्यस्तो राम्रो योग परेको छ भने यो दिनको चिन्ह चाहिँ तपाईँको बदेन भन्ने परेको छ, मेला डोन भन्नेहरू चिन्हहरू परेको छ। बदेन भन्ने चिन्ह पर्दाखेरि चाहिँ तपाईँको कुनै पनि हालतमा हामीले भुलेर पनि लुङता तोरणहरू हैन चढाउने, लुङताहरू उठाउने कार्यहरू चाहिँ गर्नु मिल्दैन। लोसारको दिन भनेर चाहिँ तपाईँ हामीले फेरि नहेरेर लुङताहरू उठायो भने फाइदाभन्दा बेफाइदा बढी हुन्छ हैन। भोलिपल्ट पर्सिपल्ट राख्न मिल्यो। त यो दिनमा चाहिँ सोनाम लोसारको दिनमा फाल्गुनको 5 गते सोनाम लोसारको दिनमा चाहिँ लुङता उठाउने कार्य गर्नु हुँदैन। यसो गर्यो भने बेफाइदा हुन्छ, किनकि बादेन बदेन भन्ने परेको छ मित्रहरू। अनि अर्को मेला भन्ने परेको छ। बरु मेला भन्ने पर्दाखेरि अग्नि पूजाहरू गर्न मिल्यो। डोन भन्ने पनि परेको रहेछ। डोन भन्ने पर्दाखेरि चाहिँ हामीले पाहुनाहरू बोलाउन मिल्दैन भनेर बताइरहेको छ। हुन त अब लोसारको दिनमा पाहुनाहरू बोलाउने जाने कार्य चाहिँ गरिन्छ, तथापि तपाईँ हामीले हेर्नुपर्ने हुन्छ, भोलिपल्ट गर्न मिल्यो। र डोन भन्ने पर्ने बेलामा हामीले टाढा टाढाबाट पाहुनाहरू बोलाउने, हामी पाहुना जाने कार्यहरू गऱ्यो भने चाहिँ फाइदाभन्दा बेफाइदा नै बढी हुने भएको कारणले यो दिनमा चाहिँ पाहुनाहरू बोलाउने कार्य नगर्नुहोला भन्न चाहन्छु। केस काट्न चाहिँ यो दिनमा त्यति राम्रो छैन दर्शक महानुभावहरू। यो दिनमा केस काट्यो भने तपाईँको आयु छोटो हुन्छ रे हैन, आयु छोटो हुन्छ। त्यसैले केस काट्ने कार्य नगर्नुहोला। त्यसरी नै 2082 10 महिना 6 गते मङ्गलबार, तदनुसार जनवरी 20 तारिक पर्दछ र टिबेटन 12औं महिनाको 2 गते पर्यो। यसलाई द्वितीयको दिन पनि भनिन्छ, जल धातु र चरवर्गको दिन पनि हो। योग फल चाहिँ यो दिनमा तपाईको सामे भन्ने चाहिँ योग फल परेको छ। सा भनेको त माटो, मे भनेको अग्नि, अग्नि र चाहिँ के अरे माटोको योग। यो अग्नि र माटोको योग चाहिँ फेरि राम्रो मानिँदैन त मित्रहरू। सामे अग्नि माटोको योग भयो भने यो चाहिँ जलनको योग हो, दहनको योग हो। जलनको योग पर्यो भने चाहिँ दुङ्गाल के भन्छ हैन, दुःख उत्पन्न हुन्छ रे। त्यसैले यो राम्रो योग होइन। चिन्ह चाहिँ यो दिनमा बुल भन्ने परेको छ, छोङ भन्ने पनि परेको छ। बुल भन्ने चिन्ह पर्दाखेरि चाहिँ तपाईको त्यसको चाहिँ फल के हुन्छ भन्दा अयोग्य, हानि, दुर्भाग्य भनेर बताएको छ क्या। हो, त्यस्तो खालको नराम्रो चिन्ह परेको छ भने छोङ भन्ने पनि परेको छ। छोङ भन्ने पर्दाखेरि चाहिँ विशेष गरी हामीले नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्नु मिल्दैन है छोङ परेको दिनमा। यो कुराहरू पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र केस काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दाखेरि राम्रो छैन। यो दिनमा केस काट्यो भने रोग बिमार चाहिँ एकदमै बढेर आउँछ भनेर बताएको छ दर्शक महानुभावहरू। त्यसरी नै 2082 10 महिना 7 गते बुधबारको दिन पर्दछ। तदनुसार जनवरी 21 तारिकको दिन पनि पर्यो। मित्र महानुभावहरू, टिबेटन 12औं महिनाको 3 गते तृतीयाको दिन पनि पर्यो भने यो दिन चाहिँ कार धातु र कुकुर वर्गको दिन पनि पर्यो। योग फल चाहिँ यो दिनमा सछु भन्ने योग परेको छ। स भनेको माटो, छु भनेको जल, माटो र जलको चाहिँ नि योग भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ भनौँ न यसको फल चाहिँ प्रतिफल चाहिँ सछु माटो र जल पर्यो भने चाहिँ लङ्सो जोर भन्छ के, यौवनको योग हो रे के। यौवनको योग परेपछि चाहिँ सिन्धु के भन्छ, अत्यन्तै तपाईँको चाहिँ नि प्रसन्नता र आनन्दित चाहिँ प्रकट हुन्छ, उत्पन्न हुन्छ भनेर बताएको छ। योग चाहिँ राम्रो रहेछ। चिन्ह चाहिँ यो दिनमा तपाईँको ताराको चिन्ह पनि परेको छ, तारा पूजा गर्न योग्य दिन। अनि मेला भन्ने पनि परेको छ, अग्नि पूजा गर्न योग्य दिन। बु भन्ने परेको छ, त्यो पर्दाखेरि चाहिँ तपाईँको फेरि भुलेर पनि न्वारन, छेवर, वर्तमान, पास्नी, अन्नप्रसान जस्ता कार्यहरू चाहिँ फेरि यो दिनमा गर्नु बिल्कुल हुँदैन है बु परेको दिनमा भनेर यी कुराहरू चाहिँ तपाईँ हामीले थाहा पाउनु जरुरी हुन्छ। केस काट्न चाहिँ यो दिनमा राम्रो छ अरे। फेरि यो दिनमा केस काट्यो भने तपाईँको धनी हुन्छ अरे भनेर बताएको छ। त्यसै गरी 2082 10 महिना 8 गते बिहिबार, तदनुसार जनवरी 22 तारिक पर्दछ। टिबेटन 12औं महिनाको 4 गते पर्दछ भने चतुर्थीको दिन पनि हो। यो दिनमा अग्नि धातु र सुँगुर वर्गको दिन पनि पर्यो भने मित्रहरू योग फल चाहिँ यो दिनमा बिहान 7:49 मिनटभन्दा अगाडि चाहिँ छुलुङ भन्ने पर्यो। जल र चाहिँ वायुको योग, जल र वायुको योग पर्यो भने चाहिँ त्यो चाहिँ फेरि अप्रियको योग हो, मिथुन भन्छ, प्रतिकूलताको योग हो। प्रतिकूलताको योग परेपछि तपाईँको ङेन्सेजे भन्छ, इष्टमित्रहरू घटेर जाने, हैन, छुटेर जाने भन्ने अर्थ लाग्छ भनेर बताएको छ। भने त्यसपछि चाहिँ 7:49 पछाडि चाहिँ तपाईँको सलुङ भन्ने परेको छ, माटो र जलको चाहिँ योग परेको छ। माटो र जल होइन, माटो र वायुको योग। माटो र वायुको योग पऱ्यो भने चाहिँ यो चाहिँ मिठो जोर भन्छ फेरि है, यो पनि अप्रियको योग हो। अप्रियको योग परेपछि चाहिँ तपाईँको सेनोर्जे भन्छ के, भोजन, खानेकुराहरू, लाउने कुराहरू, धन इत्यादि चाहिँ नि तपाईँको एकदमै घटेर जाने हैन भएको कारणले यो राम्रो योग होइन भनेर बुझ्नुपर्छ। र केस काट्न यो दिनमा तपाईँको फेरि चिन्ह चाहिँ मक भन्ने परेको छ। मक भन्ने चिन्ह पर्ने दिनमा चाहिँ विशेष गरी कुनै मुद्दा मामिलाको कार्यहरू गर्नु मिल्दैन भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा राम्रो हुन्छ अरे। यो दिनमा केस काट्यो भने एकदम तेजस्वी हुने है, चाकिलो हुने, तेजस्वी हुने भएको कारणले यो दिनमा केस काट्न चाहिँ अत्यन्तै राम्रो भनेर मानिन्छ। गरी मैले सरस्वती रूपमा चाहिँ हजुरको 5 दिनको योग फलको बारेमा भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। आशा छ यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। यदि हाम्रो यस भिडियोलाई मन पर्यो भने सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, त्यसो नै कमेन्ट गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक नयाँ नयाँ भिडियो यहाँहरूको मोबाइलमा सबभन्दा सुरुमा पुग्न सकोस्। अनि यति भन्दै पुनः अर्को एपिसोडमा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।